नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 586औं भिडियोमा। कथा सुरु गर्नुभन्दा पहिले लागौं रोचक जानकारीतर्फ। अस्ट्रियाको टर्न नाम गरेको पहाडमा नडेन नामक झरनालाई घडीको समय मिलाउने झरना पनि भनिन्छ, किनकि यस झरनाको पानीमाथि प्रत्येक दिन दिनको ठिक 3:30 बजे इन्द्रधनुष प्रतिबिम्बित हुन्छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजको लोककथातर्फ। आजको लोककथा भनिरहेको छ झ्याम्ला भुमे। यो लोककथालाई संकलन गर्नुभएको छ दण्डपाणी अज्र्याल। यो लोककथा ज्ञानबिन्दु वर्ष 2.2 2065 कार्तिकबाट साभार गरिएको हो। यो दण्डपाणी अज्र्याल स्मृति केन्द्रको प्रख्यात अनुसन्धानमूलक विशिष्ट पत्रिका हो। कथा झ्याम्ला भुमे। गोर्खाको कुसुन्डे र झ्यावा गाउँको बीचमा गढीडाँडा पहरे भिरबाट आएको झ्याल्ला खोलो रहेको छ। झ्यावा गाउँको पुछार भ्याल्ला फाँटमा झ्याल्ला खोलाको पूर्वपट्टि रहेको सिजुङ पञ्चायतमा भ्याल्ला भुमे भन्ने भूमिदेवता प्रख्यात छन्। यिनको उत्पत्ति सम्बन्धमा पूर्वकालमा खेत जोत्दा हलाले एक पत्थरमा ठक्कर लाग्दा पत्थर फुटी रगत आई खेतको पानी सबै रगतै भएको र हली गोरु समेत मरेको भन्ने जनश्रुति परम्परा छ। के भयो भनी खोजी नीति गर्दा दवाडीका पुर्खा साउन पाध्यलाई म यहाँको रैथाने भूमि देवता हुँ भनी स्वप्न भएछ। त्यही हलाको ठक्कर लागेको पत्थरलाई नै देवता मानी पूजा गर्ने, रुद्री गर्ने गर्न थालेछन् अनि बलि दिने र दुध चढाउने ठाउँ भिन्ना भिन्नै बनाएछन्। ती देवताको थान बोहरी र गिनरीको फेदमा छ। मन्दिर छैन, पर्खाल घेरिएको छ। जो गयो सबैले आफै पूजा गर्ने चलन चल्यो। एक दिन लादेका थपलियाहरूले झ्याला लुट्ने मनसुवा गरी पहिलो भूमेको पूजा गरी खुसी पारी लुट्न जाने भनी पञ्चबली बाजागाजा समेत गरी भूमे पूजा गर्न लागेका रहेछन्। त्यसै दिन साउन पाद्य दवाडीका नाति कालु दवाडी घाँस काट्न भनी वनमा गएका बेलामा बाजा बजेको सुनि के रहेछ भनी हेर्दा, तिमी को हौ, कालुलाई चिनेका छौ भन्दा मै हुँ भनेछन्। हामी भयावा लुट्न आएका, तिमी त्यहाँका मुख्य मानिस हौ, लौ कागजमा सही गरिदेऊ भनी घेरा हाली अत्याउन लागेछन्। त्यसै बेला तल्लो झ्यावाबाट एउटा भोटे आएर सोध्न थालेछ, थपलियाहरूले हामी झ्यावा लुट्न आएकाले यिनलाई पक्रेको भनेछन्। कसले जित्छ म जोखाना हेर्छु, दुवैले चामल भेटी ल्याऊ भनी भोटेले भनेछ। लाङदेलीले चामल भेटिदिए। एक्लो बाहुन कालु दवाडीसँग केही थिएन। उसले मसँग केही छैन भनी भन्दा भोटेले तिम्रो खल्तीमा हुनुपर्छ, हात हाली हेर त भन्यो। हात हाल्दा चामल पैसा निस्कियो र भोटेले जोखाना हेरी भन्न लागेछ, तिमीहरूले झ्यावालीलाई जित्न सक्दैनौ, झगडा गर्यौ भने सबै नाश हुन्छौ। भोटेले भनेको कुरा केही छैन भन्ने मान्छेले खल्तीबाट चामल पैसा झारेको देख्दा लाङदेली डराई त्यसै भागेछन् र बाजा बजाउने दमाईहरूले तिमी हरुवाका पछि हामी जाँदैनौ भनी तिनै कालु दवाडीलाई अघि बाजा बजाई घर पुर्याएछन्। ती दमाईहरूलाई सिरुवारी भन्ने ठाउँ घर बास्ती झ्यावामै कालुले बसाएछन्। आजसम्म धेरै दवाडीहरूको दमाई तिनै छन्। यस दिनदेखि थपलिया र ती दवाडीहरूको पानी बाराबार कुँदै थियो। टेकनिधि र एकनाथ दवाडी काठमाडौँ जाँदा बरबन्दीको थापलाम ठाउँमा बास बसेछन्। एक गाग्राको पानीमा मिश्री राखी दुवैले पानी सारी खाएर पानी फका यसरी स्वयं भूमेले भेटेको रूप लिई जोखाना हेरेको भूमेलाई झ्यावालीले ज्यादै मान्दै आएका छन्। तिनै कालुकी नातिनी बुहारी एक दिन तोरीको साग टिप्न भ्यावा फाटमा गएकी थिइन्। गाउँदेखि फाटको बीचमा ज्यादै ठुलो जंगल पर्ने, बाघ भालु लाग्ने थियो। एक्लै डराई डराई बेसी पुगेछिन्। तोरी टिप्दा टिप्दै बेलुका भएछ। कोही साथी भेट्छ कि भन्दा कोही भेट भएनछ। त्यो जंगल काटेर घर जान साह्रै डरलाग्दो हुँदा आत्तिएर छटपटाइरहेको बेला एक भोटे उँधोबाट आएछ र किन डराए कि हिँड म पुर्याइदिउँला भनेछ। झन् डराई मर्नु भएर काली निली भइछन्। भोटेले नडराउ म पुर्याइदिउँला, म पनि त्यसै गाउँको हुँ भनेछ। त्यसपछि केही विश्वासमै साहस बटुली डराई डराई सँगै बाटो लागिछन्। भोटे पछि पछि आउँदो रहेछ। घरै नजिक पिपलको बोटनेर आइपुगेपछि अब त घर जान सक्छौ भनी भोटेले सोधेछ।
बजैले सक्छ भनिछन्। भोटेले एकपटक ससेली हालेछ। फर्केर हेर्दा ऊ त अन्तर्ध्यान भएछ। यो कुरा घरमा गई सासू ससुरासँग भन्दा ती भूमे देवता नै हुन् भन्नेछन्। भूमेप्रति झन श्रद्धा बढ्दै गयो र प्रचार हुँदै गयो। भूमेको पूजाआजा, पञ्चबली, जात्रा मात्रा बढ्दै गयो। हालैको कुरा, दाजु श्याम शरण र भाइ खडानन्द धवाडीकी बहिनी पार्वती त्रिभुवनका दरबारमा नोकरी गर्थिन्। राजा कहाँ बसेकी पार्वतीलाई भेट्न दुवै दाजुभाइ गएछन्। बहिनीलाई भेटेपछि उनले केही दिएछन् र भित्रबाट खानेकुरा दिँदा दाजुलाई गिल्टीका भाँडामा र भाइलाई चाहिँ चरेसका भाँडामा राखी ल्याइदिएर अब म निस्कन पाउन्न, तपाईलाई दिएका भाँडा आफू आफै लानु भनी भित्र गइछन्। बाटोमा आउँदा दाजुले भनेछ, तेरो भाँडा असल, मेरो कमसल भयो, बराबर बाँडौँ। भाइले भने, बहिनीले आफू आफू लिनु भनेकीले दिन्न भन्दै आउँदा रहेछन्। तादी तरेपछि बटारतर्फ आउँदा छेउमा चौतारो छ। त्यहाँ फेटा बाँधेका अग्ला अग्ला दुईजना मानिस बसेका रहेछन्। तिमीहरू किन बाजेको, कहाँ घर हो भनी सोधेछन्। दुई भाइ बाहुनले बताइदिएछन्। ती दुईले पनि सोधेछन्। फेटवालहरूले हाम्रो घर पनि यतै हो, देवी जात्राको रमाइलो हेर्न आएका हौँ भनी झ्यावाको सबै परिचय बताएपछि ती बाहुनलाई भनेछन्, हेर दाजुलाई राम्रो हुने छैन, भाइलाई सबै राम्रो हुन्छ। ती चौतारामा बस्ने मान्छेले कथा भन्न हानथाप गर्न लागेपछि एउटाले भन्न थाल्दा अर्कोको जिउ फुल्दै आएको दुई भाइले हेरिरहेका रहेछन्। कथा भनिसकेपछि फुलेको जिउ सुक्दै गयो र दुवै उठेर तलतिर लागे झैँ गरेका थिए, उतिनखेर हराए। ती हराएपछि दुई भाइले भने, यी पक्का हाम्रा झ्यावाका भूमे नै हुन्। समय बित्दै गयो। भूमेले भने झैँ दाजु श्याम नारायणको सबै हराउँदै गयो। भाइको सबै बन्दोबस्त भयो र भाइका सन्तान छँदैछन्। दाजु 2031मा र भाइ 2032मा परलोक भए। यस्ता कथाले भूमेको महिमा बढ्दै आयो। आजभोलि पनि गाईबस्तु हरायो भने भूमेलाई पाती चढाई खोज्न गएमा तुरुन्तै पाइन्छ भन्ने विश्वास छ। इच्छा पूर्ण भएर नै होला। आजभोलि त त्यो ठाउँमा झन टाढा टाढादेखिका मानिस पनि पूजाबलि, पञ्चबलि, होम, रुद्री गर्ने र दुध चढाउनेको संख्या प्रतिदिन बढ्दैछ। कहिलेकाहीँ 500-700 मानिस आउजाउ हुन्छ। आजको लोककथा रहेको थियो झ्याल्ला भुमे, संकलक दण्डपाणी अज्र्याल। कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोको गाउँखाने कथातर्फ। हिजो मैले सोधेको गाउँखाने कथा रहेको थियो, नाम नभएको मान्छे हुन्न, त्यो मान्छेको नामै छैन के हो? र यसको सही उत्तर हो नवजात शिशु वा भर्खर जन्मेको बच्चा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, सबैलाई चाहिने मरुभूमिमा नपाइने के हो? प्रश्न एकपटक फेरि, सबैलाई चाहिने मरुभूमिमा नपाइने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। लोकेन्द्र सरकारज्यू लेख्नुहुन्छ, दामी कथा वाचन भन्नुहुन्छ, धन्यवाद। हरिप्रसाद नेउपानेज्यू लेख्नुहुन्छ, सेम टु you sir. त्यसैगरी कृष्ण धितालज्यू लेख्नुहुन्छ, बच्चा, सही उत्तर। त्यसैगरी साम्पाङ राईज्यू लेख्नुहुन्छ, नाइस, धन्यवाद। त्यसैगरी विशाल मगरज्यू लेख्नुहुन्छ, नाइस, लाइक your presentation भन्नुहुन्छ, धन्यवाद। देव तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस, लट्स अफ लभ, तपाईलाई पनि धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा निकै राम्रो लाग्यो, धन्यवाद, मिठो कथा सुनाउनु भयो भन्नुहुन्छ, धन्यवाद। ब्लकर ब्रो विशाल गहतराजज्यू लेख्नुहुन्छ, नाइस कथा, तपाईलाई पनि धन्यवाद। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, perfect historical story and excellent beautiful performance. Wish you all the best and happy new year dear sir and good luck, keep it up भन्नुहुन्छ। तपाईलाई पनि अंग्रेजी नयाँ वर्ष 2023 सालको शुभकामना। त्यसैगरी रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, यो ऐतिहासिक कथा अति महत्त्वपूर्ण, राम्रो लाग्यो अनि आजको गाउँखाने कथाको उत्तर नाम नै हो कि जस्तो लाग्यो भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी अन्जेल सुब्बाज्यू लेख्नुहुन्छ, नमस्कार सर, म भारतको कालेबुङबाट सुन्दै र हेर्दैछु, सरको कथाहरू अनि वाचन शैली औधी मिठो लाग्छ भन्नुहुन्छ, धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, ह्याप्पी न्यू इयर 2023, कथा साह्रै नै राम्रो लाग्यो हामीलाई, हस् भन्नुहुन्छ। तपाईलाई पनि अंग्रेजी नववर्ष 2023 को हार्दिक मंगलमय शुभकामना। प्रियास रोकाज्यू लेख्नुहुन्छ, गुज बम्स नै आयो, thank you, हामीलाई राम्रो राम्रो कथाहरू सुनाउनु भएकोमा, हजुरको भोइस र कथा दुवै एकदम राम्रो छ भन्नुहुन्छ, धन्यवाद। नियमाज्यू लेख्नुहुन्छ, रात, धन्यवाद। त्यसैगरी रामकृष्णज्यू लेख्नुहुन्छ, उहाँ हाम्रो स्याङ्जाको ऐतिहासिक कथा, नमस्कार सहित हार्दिक आभार तपाईलाई, आजको उत्तर नवजात शिशु होला भन्नुहुन्छ, सही उत्तर।
माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, निकै रोचक कथा सुनाउनु भयो, धन्यवाद तपाईँलाई। त्यसै गरी अर्जुन तामाङज्यू लेख्नुहुन्छ, तपाईँको कथा नसुनी निन्द्रा लाग्दैन दादा हजुर, धन्यवाद, यति राम्रो कथा लागि आन्सर थाहा भएन भन्नुहुन्छ, धन्यवाद। टुके गेमरज्यू लेख्नुहुन्छ, दर्शन दाई तपाईँलाई पनि नमस्कार। जस्मिन राईज्यू लेख्नुहुन्छ, मोरल। त्यसै गरी रोएन राईज्यू लेख्नुहुन्छ, कथा साह्रै मन पर्यो दाजु, सेन्डिङ लभ भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी खानु गुरुङज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ, धन्यवाद। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, आजको कथा छोटो भए पनि धेरै शिक्षामूलक लाग्यो, भाइलाई बधाई एवं शुभकामना। अनि अनिल राईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाई, तपाईँलाई पनि धन्यवाद। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राई पनि बिदा माग्न चाहन्छु। नमस्कार।